आज +2 को पढाइ सकिएर म साउदी अरब छिरेको पनि एक महिना भइसकेछ, तर आमासँग बोल्न पाइरहेको थिइनँ। हुन त पाउनु पनि कसरी, 24 घन्टा दिनमध्ये 16 घन्टा काम अनि विभिन्न किसिमको तनावहरू र त्यहाँको 55 डिग्री सेल्सियसको तापक्रममा काम गरेको गर्मीले पुरै थकान महसुस हुन्थ्यो। 16 घन्टा काम गरेर जम्मा 4 घन्टा पनि राम्रोसँग सुत्न पाइँदैन थियो। खाना पकाउँ, हरेक कामहरू आफैले गर्नु पर्थ्यो। अफिसबाट खालि कराई मात्र खाइन्थ्यो। त्यसै सुरुमा आज एक दिन मैले आमासँग कुरा गर्ने निर्णय गरेँ अनि आमाको नम्बरलाई डायल गर्दै मैले मोबाइल कानमा लिएँ। रिङ गयो तर फोन उठेन। आश थियो तर निराश भएँ। फोन नउठेपछि मैले नै फोन काटिदिएँ। फेरि केही समयपछि मम्मीलाई त्यही कल नम्बरबाट फोन गरेँ। त्योचोटि फोन उठ्यो। मम्मीले हेलो भन्नुभयो। मम्मीको त्यो हेलो भन्ने भनाइ सुन्नु बित्तिकै मेरो ती 16 घन्टा काम गरेर थाकेका जिउ अनि त्यो 55 डिग्री सेल्सियसमा काम गरेर तातिएको ती सम्पूर्ण शरीर चिसो अनि तन्दुरुस्त भइसकेको थियो। सायद आमाको शब्द अनि वचनहरूमा धेरै तागत हुन्छ भनेको यही नै होला, मलाई त्यो दिन लाग्यो। अनि मैले मम्मीलाई भनेँ, सन्चै हुनुहुन्छ? मम्मीले सन्चै छु, अनि तिमीलाई कस्तो छ? मैले अब त्यहाँको त्यो वातावरण अनि त्यहाँको मेरो अवस्थाबारे मम्मीलाई जानकारी गराउन चाहिनँ, किनकि कुन चाहिँ आमा बुवाले आफ्नो छोराछोरीले दुःख पाएको हेर्न अनि सुन्न र सहन सक्छ र। मैले ढाँट्दै सबै ठिकै छ, राम्रै ठाउँमा छु भनेर कुरा गरेँ। अनि यसै यसै साधारण कुराहरूमा मेरो दिन कट्यो। एक्कासी मेरो अफिसको साउ आइपुग्यो। मैले फोन हतार हतार काटेर काम गरे जस्तो गरेँ, तर अफसोस साउले सुरुमै देखिसकेको रहेछ। मलाई आएर कराउनु भयो। करायो भने के गर्नु, आफ्नो नेपालमा जस्तो गोली वचन फर्काउन पाइनँ मलाई। तर पनि आमासँग त्यति समयपछि बोल्न पाउँदा खुसी लागिरहेको थियो। त्यो व्यक्तिले कराएको कुराहरू पनि मेरो दिमागमा केही जस्तो लागिरहेको थिएन। मलाई त्यही आमाले पहिलो शब्द हेलो भन्नुभएको नै मेरो मनभरि गुन्जिरहेको थियो।